सही हो। Yo guys, welcome back to another episode of Song Reacts है। धेरै पछि रियाक्सन दिन लागिरहेको छु है। रियाक्सन चाहिँ अब थम्बनेल र टाइटल देखेर थाहा पाइसक्यो होला कुन गीतको हान्न गइरहेको छ भनेर आज चाहिँ हैन। हुन त रियाक्सन त अब त्यस्तो विधि हान्न त आउँदैन, त्यही पनि मलाई चाहिँ एउटा गीत चाहिँ एकदम मन परिरहेको छ कि अहिले जुन सुनिरहेको छ नि तिमीहरूले गीत, यो थम्बनेल र टाइटलमा त्यो गीत चाहिँ हरिब लागिरहेको छ होइन। मैले त्यही भएर यही गीत रोजेँ आजको लागि रियाक्सनको लागि। अनि मैले चाहिँ डेन्जर सुनेको थिएँ यो गीत होइन, बवालै सुनेको सुन्ने गरेको थिएँ। अनि लास्टमा चाहिँ के भयो भने चाहिँ रियाक्सन हान्न मजा आउन्न, फेरि सुनेको सुने गरेको गीत होइन, नयाँ नयाँ गीत भए पो अँ त नि भन्न हुने है। तर नढाँटिकन भनेको यो गीत चाहिँ एकदम भाइरल पनि रहेछ होइन। मलाई चाहिँ म फेरि त्यस्तो टिकटक चलाउँदिनँ कि होइन, टिकटक त चलाउँछु कि त्यस्तो विधि उस्तै गर्दैन नि त भन्नाले सोसियल मिडियातिर अलिकति उसै छु कि फक्टअपै छु कि, अब एक्टिभ त छु कि फेरि फक्टअप पनि छु कि सेम उसमा कि होइन। त्यही भएर चाहिँ सुने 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 अनि ट्याक्क हेरेको मुजी यसको त म्युजिक भिडियो पनि रहेछ यो गीतको त होइन। अनि त्यही भएर यो म्युजिक भिडियोमा पनि रियाक्सन हानौँ साथसाथै। अब मैले चाहिँ कुन चाहिँ यो केयर सिंह लिम्बू भाइको चाहिँ हामीले कता छौ मेरो फुलको लाइभ भर्जन मात्र सुनेको छु कि मैले त्यो अर्को भर्जन चाहिँ सुनेको छैन। त्यसको चाहिँ एउटा भाका यस्तो बवाल लाग्यो कि मलाई, एउटा भाका चाहिँ अहिले मलाई लिरिक्स सिरिक्स त थाहा छैन केटा, अब भाइब मात्र लिने हो गीत त होइन। हुन त सेन्टी गीत छ, फेरि मासालाई सेन्टी भएर सेन्टी गीत सुन्यो भने चाहिँ होइन कि होइन, तर भाइब मन परेर चाहिँ सुन्न लागिरहेको छ। अनि त्यतिकोमा चाहिँ यसको चाहिँ अर्को गीत चाहिँ कुन रहेछ भने कता छौ मेरो फुल भन्ने हो गीतको नाम चाहिँ। कुमारी न्यू नेपाली मुभी सङको लागि पनि उस छनौट गरेको रहेछ क्या, त्यसमा पनि यो गीत उस भएको रहेछ। सो 1 2 3 गो। ल लगडा है, गीत चाहिँ सुरु भइसकेको छ होइन। जसमा चाहिँ बिचमा गीत चाहिँ मात्र 3 मिनट 45 सेकेन्डको रहेछ, तर मासालाई फुल्ली होइन टच्च टुच्च टुच्च दिँदै सुनौँ न है। मासालाई 4 मिनटको गीतमा के रियाक्सन हान्ने त होइन, बेला बेलामा टुच्च कस्तो छ भिडियो सिडियो भनेर सँगसँगै हानौँला है त। हुन त तिमीहरूले हेरिसक्यो होला, म चाहिँ ढिलै छु जे कुरोमा नि होइन। कति दिन अगाडि रहेछ, यस 5 दिन अगाडि रिलिज भएर रहेछ यो म्युजिक भिडियो चाहिँ। त्यही हो, कस्तो रहेछ त नि गीतको एक्सपेक्टेसन अनुसारको छ कि छैन त यो गीत है केटा। म चाहिँ अनि भिडियोमा चाहिँ धेरै नै पज गर्छु होला, त्यसको लागि चाहिँ सुरुमै सरी भन्न चाहन्छु होइन। अब रियाक्सन हो, अब चट कस्तो लाग्यो टुच्च टुच्च त दिनै पऱ्यो नि त, त्यो भएर चाहिँ हल्का भिडियो तन्काउन भन्ने पनि होइन। माचिसको खोल कपाल के हो यार, माचिसको खोल यार, कपाल मासलाई के भएको यस्तो। ल ठिक छ, कपाल सपाल बाल हो। ल गीततिर फोकस गरौँ है केटा। ओ यो त टिकटकमा देख्थेँ त यो केटी त यार मैले यार, राम्रै छ है। हिरो नि हो यो फिल्मको हिरो नि हो। अँ आकृति, यस मैले टिकटकमा देख्थेँ कि, राम्रो छ है, राम्रै छ। ओ हिरो चाहिँ फर्स्ट टाइमै देखेको हिरै होला है पक्कै पनि। ल अभिषेक खड्का रहेछ हिरोको नाम भने, हिरोनीको नाम चाहिँ आकृति राज भण्डारी, फिल्मको नाम चाहिँ कुमारी। ओ मुजी होली हो यो, होली खेलिरहेछ पछाडि। ल मा होली हो यो आका, तर सही रहेछ, राम्रो रहेछ केटी है। हेर्न आँखा एउटा मात्र खोल्दा नि क्या ब्युटी देखिरहेको छ कि है। हिरो पनि हिरोै छ, मान्छेले हिरो त हिरोै भयो नि होइन, तर अब हिरोतिर हामी ध्यान नदिउँ कि हिरोइनतिर दिउँ कि होइन। राम्रै रहेछ यार, बवाल रहेछ। हिरो चाहिँ मा उस जस्तो रहेछ कि एउटा छ कि यार, एउटा इन्डियन हिरो छ होइन, दामी छ कि त्यो हिरो पनि, तर धेरै फिल्म खेलेको छैन बिचरा है। फ्लप हिरो त होइन, दामी नै छ। एउटा छ कि यस्तै छ, छोड्दै यार फेरि खोज्न लाग्यो भने जुनी लाग्छ है। तर मैले सम्झ्यो भने चाहिँ यता कतै राखिदिन्छु त्यो हिरोको नाम, हरिबे छ के त्यो हिरोको नाम मैले बिर्सेँ होइन। त्यस्तो त्यस्तै रहेछ कि यस्तो ढाँचा हेर्दाखेरि कि एउटा हिरो दामी छ कि कुन चाहिँ गुन्डाको रोल पनि खेल्छ कि त्यो हिरोले यार, त्यो हिरो जस्तो पनि रहेछ अलिअलि है। त्यो सिनहरू हुन्छ नि त्यो राखेर बनाए जस्तो छ है। विन्टर ल मा feel the warm this winter, feel the warm this winter by wearing आइकनको hoodie है। आइकनको हुडी लगाएर चाहिँ फिल the warm गर्न मिल्छ है। अब फिल्म हेरेर त थाहा भएन केटा, यस आइकनको हुडी लगाएर चाहिँ च्याक्क मिल्छ। हल्का बिचमा प्रमोसन हानिदिउँ न आफ्नै ब्रान्डको होइन र।
यस ब्रेकअप या झगडा भएको होला होइन। अनि म चाहिँ केटाले चाहिँ खालि पहिलाको कुरा मात्रै याद गरिरहेको छ कि बाइक चलाउँदाखेरि, अनि अघि सुरुमा पनि याद गरिरहेको थियो होली खेलेको होइन, अहिले पनि याद गरिरहेको छ। यस ठिक छ, याद गर्नुपर्छ। मलाई नि, मलाई त आउँदैन याद स्याद, म त गर्दिनँ कसैलाई याद। ए रोक रोक रोक, अब आउँछ केटा, मलाई सबसे मनपर्ने त्यो लाइन, यस्तो बवाल छ कि त्यो लाइन है, तर म आफ्नै पारामा गाइदिन्छु होइन त्यो लाइन आउँदाखेरि त है, मलाई लिरिक्स त थाहा छैन होइन। जस कहाँ हो यो, यो उसमा हो क्या मुझे, कहाँ हो यो साला, त्यो उसमा जस्तो छ क्या, तर म गएको छैन यहाँ, जस्ट गेस गरेको। त्यो के अरे घाँस बाँसमा पनि छ नि क्यारे यो, के त्यहीँ हो कि क्या हो, तर थाहा छैन यार।
I think I'm too broken to handle all of this.
के भने यहाँ
I think I'm too broken to handle all of this.
Tisha बुझिनँ यार के भनेको यार त्यहाँ यार।
मरिजाउँ कि
मारी जाउँ कि
भागी जाउँ
भागी जाउँ म
संसारभरि टाढा, साथै जुनी
संसार माचिकन, यो चाहिँ हो है। यस्तो छ है केटा हो, के छ भने चाहिँ केटाहरू चाहिँ ब्रेकअप भएपछि पुरा जिम सिम जर डोले सोले बनाउँछन्, त्यही भाइब्स दिएछ है यहाँ चाहिँ यो सिनमा चाहिँ है। ट्याक्क झगडा भयो के भयो थाहा भएन होइन। अनि सबसे राम्रो चाहिँ म चाहिँ ब्रेकअपबाट हिल हुनको लागि बडी भन्दा पनि स्ट्रेस के त्यो याद नआओस् भनेर केटाहरू जिम पनि जान्छ, कोही कोही चाहिँ ग्लो अप हुनको लागि पनि जान्छ होइन। जस हल्का ज्यान स्यान भयो भने हल्का दामी देख्छ नि, अब आफ्नो त छैन केटा, हेर त हड्डी नै बाहिर खग्रङ्ग देखेछ है। केटाको चाहिँ हिरोको चाहिँ मसल ससल पनि बवाल रहेछ। म चाहिँ पुरा यो के हो यो नर्भ्स भन्छन् केटीहरूलाई, फेरि नर्भ्स दामी मनपर्छ अरे कि, नर्भ्स पनि मिठो रहेछ। हिरो चाहिँ हरिब लाग्यो, अब एक्टिङ कस्तो छ थाहा भएन, हिरोनी पनि बवालै छ, हिरो पनि बवालै छ होइन। एक्टिङ चाहिँ अब कस्तो छ कुन्नी। यो लाइन हो कि मलाई सबसे मन परेको, तर लिरिक्स त मैले बुझिनँ केटा हो, सरी फर that होइन। यो रोके रोके रोके, संसारी संसारी छाडी जान्छु अब के भन्छ थाहा छैन नि, त्यो चाहिँ हरिब लाग्यो कि त्यो लाइन चाहिँ। रोके। यहाँ पछाडि त पुरा उसै रहेछ त, यो के भन्छ सिङ्गर भाइ नै रहेछ, जे होस् दामी छ यार। भन्नाले यो लाइन त हरिबै लाग्यो कि, भन्नाले अब लाइन त थाहा भएन कि त्यो भएको छ नि संसारी संसारी चाहियो बाबा के भनेको होइन, तर त्यो मेन चाहिँ मलाई गीतको सबैभन्दा मन परेको लाइन नै यही हो कि, यो भाका हो के। सुने सुने म चाहिँ ओए मुजी फिल्ममा फाइट सिन पनि रहेछ केटा हो, मुजी पुरा ब्लड झिक्सिन्छ कि क्या, ए ब्लड नरहेछ मुजी, यो लोगो पो रहेछ। केटीको लागि झगडा गरेको याद आइरहेको रहेछ मुला, मुजी म त्यो केटीको लागि झगडा पनि गरेँ भनेर त्यो भाइब्स दिइरहेको छ कि यहाँ चाहिँ। ल मुजी चुरोट पनि खान सुरु गर्दैछ यार। केटीले छोड्यो भनेर चाहिँ चुरोट चाहिँ नखाऊ ल केटा हो, अर्को केटी आउँछ मुजी, त्यसले पनि छोड्यो भने अर्को केटी आउँछ मुजी, कोही न कोही आउँछ कि अलवेज के केटीहरूले पनि केटाले छोड्यो भने त्यस्तो नगर, अर्को केटा आउँछ, अर्को केटा आउँछ, अनि ठ्याक्क लास्टमा मन मिल्ने केटा आउँछ, त्यहीसँग सेटल हुने, चुप्प लाएर बस्ने होइन। Ex forget the ex, ex भने पास्ट हो, मुजी छोडेर हामी मुभ अन हुनु सिक्नुपर्छ। यहाँ के गरेछ हौ केटी त पुरै सारी लाएर हिँडिरहेको छ त, अर्कै केटी होला के मलाई, जो केटीमा नि त्यही केटी देखे जस्तो लाग्यो कि यहाँ चाहिँ।
सक्यो। ओ सिट, यो गीत बाँची कति आएको यार यो साला यार, कोरियन गीत साइको भन्ने। ल ठिक छ, ओभरअल अब गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ गीत चाहिँ एकदमै बवाल छ है। म्युजिक भिडियो खास त अब गीत भन्दा पनि म्युजिक भिडियो हेर्न आएको थिएँ कि म चाहिँ वास्तवमा यो गीतको चाहिँ होइन। रोकेको त भन्ने फिल्ममा अब हाम्रो नेवार कल्चरमा हुन्छ नि, नेवार हो कि अब नेवार त के अब ठ्याक्क कुन कल्चरलाई भन्छ त्यो चाहिँ थाहा भएन। कुमारी भन्ने हुन्छ नि, कुमारी भगवान् के उनीहरूकै अब त्यसमै रिलेटेड हो कि के हो त्यो चाहिँ थाहा भएन होइन, समथिङ त्यस्तै हुन्छ कि होइन। त्यो केटी कपिराइट नहानिदिनु होला होइन सुरुमा चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ हाम्रो यो हिरो र हिरोनीको चाहिँ डेब्यू फिल्मै होला, मैले किनकि कुनै पनि फिल्ममा देखेको थिएन। हिरोनीलाई चाहिँ मैले टिकटकमा देखिरहेको हुन्थेँ होइन, यो हिरोलाई चाहिँ अब फर्स्ट टाइम देखाएको हो। अभिषेक खड्का र आकृति राज भण्डारी दुवैजनालाई बेस्ट अफ लक है। अब यसो यो गीतमा हेर्दा त बवालै छ जस्तो छ क्यारे, एक्टिङ स्याक्टिङ हेर्दाखेरि अब रियालिटीमा के छ है त्यही हो। अब गीत अनुसारको यो ट्रेलरमा जस्तै बवालै होस् फिल्म पनि होइन। अब फिल्मको क्रेडिट चाहिँ अब यहाँ आफै पढे हुन्छ के के छ है, कास्ट यताउता के के अब सबै पढ्न लाग्यो भने लोडा लसुन हुन्छ होइन, त्यही भएर त्यस्तै छ केटा हो होइन। अनि अर्को चाहिँ गीतको बारेमा चाहिँ मलाई चाहिँ गीत चाहिँ एकदम राम्रो लाग्यो है, बबालै लाग्यो मलाई चाहिँ। माछालाई रेटिङ दिनु पर्दाखेरि 10मा 9 के केटा हो। एक चाहिँ किन नदिएको भने चाहिँ अब केआर लिम्बू भाइ चाहिँ होइन हरेक वर्ष दामी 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 गीत झिकाल्दै आइरहेको छ नि त, योभन्दा पनि दामी झिकाल्ने भन्ने आश दिएर चाहिँ 1 चाहिँ घटाइदिएको ल, न त यो बवाल छ गीत चाहिँ होइन। मान्छेलाई अलिकति सेन्टी भाइब्सको छ के, हुन त फेरि म मान्छे चिल भए पनि गीतहरू चाहिँ यस्तै यस्तै मनपर्छ क्या, अलिक सेन्टी सेन्टी होइन। वाक्क नपरेसम्म सुन्या सुन्या सुन्ने गर्छु, वाक्क परेपछि म चाहिँ सुन्दै सुन्दिनँ के। अनि कति वर्षपछि या महिनापछि फेरि सुन्दाखेरि आनन्द लाग्छ कि, त्यस्तै भइरहेको छ कि यो गीत पनि मेरो लागि अहिले चाहिँ होइन। यस्तो दामी छ केटा, गीत सुनेको छैन भने सुन, हुन त सबैले सुनिसक्यो होला गीत चाहिँ, सबैले सुनिसक्यो होला, तर यो कुमारीको न्यू नेपाली मुभीको चाहिँ भिडियोवाला गीत चाहिँ सुनेको छैन भने सुन है। त्यही हो, अरू त के भन्नु त नि, त्यही हो केटा हो। यस गीत चाहिँ ओभरअल राम्रो दामी नै छ, अब फिल्म कस्तो छ भन्ने कुरा हो। अनि आजलाई यही हो रियाक्सन, अब केही छैन मुझे त्यस्तो अलिकति लास्ट टाइमको जस्तो रियाक्सन चाहिँ आएन होला होइन, सरी फर that होइन। यस राम्रो छ गीत चाहिँ होइन। अनि आजको लागि यति नै गर्नु पर्ला। अनि तपाईँहरूलाई अरू नेक्स्ट गीत चाहिँ कुनमा रियाक्ट हानौँ भनेर चाहिँ यसो सरसल्लाह दिनु होला तल है। अब पुरानै भए पनि रियाक्ट हानिदिन्छ होइन, जे मैले नसुनेको भयो भने चाहिँ रमाइलो हुन्छ कि सुन्न के, किनकि फर्स्ट टाइम हेर्दाखेरि रियल रियाक्सन आउँछ कि, अब सुनिरहेपछि त अब थाहा हुन्छ नि त, ए यस्तो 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 रहेछ भनेर होइन। तर यो गीतमा चाहिँ मलाई थाहा थिएन, यो म्युजिक भिडियोमा चाहिँ, यो कुमारीको म्युजिक भिडियोमा चाहिँ मलाई थाहा थिएन, त्यो भएर जस हल्का हल्का भन्ने नि इन्ट्रेस्टिङ भयो है। यो अझै गीत नसुनेको भए अझै बवाल मजा हुन्थ्यो क्या अरे। अब झिक्ला नि अब अरूहरूले गीतहरू होइन, त्यसमा रियाक्ट हान्नु पर्ला। जस अब केटाहरूले कोही कुनै गीतहरू रियाक्सन गर्न के भन्छ अरे रिकमेन्ड गरिदिन्छ भने चाहिँ म चाहिँ रियाक्ट हान्न रेडी छु ल। केटा यति भन्दा आजलाई यति नै, सी you tomorrow, बाटो घुमारो सयो म्याजाक नै, पिस आउट।
Meanwhile.
लगडा त्यही हो कुरा चाहिँ बिचमा चाहिँ अब कहाँबाट एक्कासी के भिडियो आयो भनेर तर्स्यो होला होइन। भाइ चाहिँ पुरै कहाँबाट आएको रे, सरलाई ठ्याक्क भ्लगै आज फेरि भ्लग नबनाउको दिनमा परेछ, त्यही भएर यो भ्लग चाहिँ भोलिको भ्लगमा हालिदिन्छ क्यारे होइन।
सर्लाहीदेखि दाइ।
अब कतिखेर आउँछ थाहा आएन, तर यो भोलिको भ्लग चाहिँ अब कहिले आउँछ थाहा आएन।
भोलि बनाउनु हुँदैन?
भोलि त आउँछ। ल भनिदेऊ नि त एक दुई शब्द।
त्यही हो, दाइलाई माया छ होइन, धेरै धेरै परदेखि भेट्न आएको छु। त्यही अलि दाइको यो स्टोर पनि अस्ति भर्खर खोल्नु भयो होइन, मैले देखिरहेको थिएँ कि त्यो भएर अनि ठ्याक्क आएँ।
यस त्यो यसो आइदिएको।
उहाँ तलदेखि आएँ नि दाइ, लेक साइडदेखि खोज्दै खोज्दै खोज्दै
आम्बो बाइकमा आएको नि भाइ, हिँड्दै आएको भए पो एउटा कुरा, तलदेखि आएको अरे हो र।
हिँड्दै आएको दाइ, लास्ट ढिलो हुने नि। दुईजना आएको सोध्दै सोध्दै।
ओए दुईजना रे यहाँ छ है, यहाँ दुईजना पुरै मुक्तिनाथ घुमेर आएको रे दर्शन गरेर त यति हो।
ल दाइ, धेरै धेरै माया छ दाइलाई, भाइलाई।
थम्बनेलमा नि हालिदिउँ एउटा सानो फोटोको एउटा कुना कोचारेर के लेखिदिउँ नि थम्बनेलमा चाहिँ, के लेखिदिउँ थम्बनेल?
तपाईँको मर्जी, जे लेखे नि दाइ।
जे लेखे नि हुन्छ, जे लेखे नि हुन्छ, त्यही लेखिदिन्छु म।
जेले पनि हुन्छ।